ललिता निवासको अनुसन्धान गरेर फाइल खोल्ने मान्छे म हुँ। कसले फाइल खोल्यो? त्यस्ता सरकारी सम्पत्तिहरू उहाँ हुनुहुन्छ अतिरिक्त महानिरीक्षक मभन्दा अगाडि कसैले आँट गर्थेन। परे त परे पूर्व प्रधानमन्त्रीका नाम नचाहिने गर्नेका नाम परेका छन्। जो जो पर्छन् कारवाही गर्नुपर्छ। एउटा सचिव, एउटा उपसचिव र त्यो बाहिर एउटा चोरी गरेर हिँड्ने बिचरा खान नपाएर हिँड्ने पक्कै गर्नेलाई जेल हाल्ने, मनपर्ने गरेर हिँड्ने पूर्व हुँ प्रधानमन्त्री हुँ भन्नेलाई छोड्ने, यो छोड्न पाइन्न। फाइल खोल्ने म हो। कुन अहिलेको गृहमन्त्रीले फाइल खोलेर खोल्छु रे भन्छ, कति दिन बस्नुपर्ने हो फाइल खोल्नु? के हो फाइल खोल्ने भने? देशको विकास हुन्छ, 3 वर्षमा काया पलट गर्न सकिन्छ। त्यसै कारण राजनीतिमा उत्रेको हुँ। यो पनि भने मैले, मलाई अहिले खबरले नेपाल प्रहरीले सम्पूर्ण निकायहरू, सुरक्षा निकायहरू मात्र होइन, नेपाल सरकारका सरकारी कार्यालयहरूबाट 2 बजी हुँदै गर्दा 2 वर्ष नै बेरुजु फर्सोटमा तर सर्वोत्कृष्ट भएर पुरस्कृत थाप्ने यही तपाईँको यही अग्रज, यही अनुज हो, यही अनुज त त्यहाँ हो। यहाँ त मन्त्री फाइल खोले भन्दैछन्, त्यही पनि लौ त लौ, खोल्न त खोल्यो होला त भने कति धेरै खोल्न त? बाहिर बस्दा डम्फु बजाउने, भित्र गर्दा केही नगर्ने, जहिले पनि छने जनता झुक्याउने। अब सुरक्षा निकाय चुप लाएर बस्दैन, यति कुरा हुन्छ नभनौँ। यो तपाईँहरूको भावनाको कदर गर्दै मेरो आफ्नो भावना, मलाई कसैसँग केही पनि छैन। हिजो आएर भन्दै जाँदा भन आइजी हुन कता गयो कि डिआइजी, एसएसपी डिआइजी हुँदैमा त लैजानुहोस् भनेर हिँडेको मान्छे आइजी हुँदा कोसँग गरेर हिँड्नु पर्थ्यो मलाई। यहाँ केही छैन त के गर्ने? अहिलेको हाम्रो नानी बानी केटाकेटीहरू के गर्ने? न कुनै रोजगारी छ, न कुनै शिक्षा राम्रो छ, न यो छ। जहाँ तहीँ व्यथित जसका टाउके छन्, जो मिलेका छन् उनीहरूलाई मात्र लाने अवस्था छ। अनि गर्छन् के विदेश नविदेशी र भारतमा बसेर, सिङ्गापुरमा बसेर, बाहिर बसेर जुन अनुभवहरू तपाईँहरूको छ यहाँ लगानी गर्नुहोस्। तपाईँहरूलाई पनि एउटा मनमा छ यो देशलाई केही गर्न पाएँ किन हिजो बाध्यतावश तपाईँहरू विदेशी परेको त हामीले बुझ्छौँ। तपाईँ हामी पनि खालि बाहिर बसेर यो कुरै भएन, यो मान्छे भएन, यो नेतै भएन, एउटा मान्छे चाहियो, को चाहियो हेर्नुहोस्, आफै छान्नुहोस्, भोटिङ गर्नुहोस्। अब फाइल खोल्ने भनेको सम्बन्धित निकायले गएर मुद्दा दर्ता गर्ने। फौजदारी अपराधको छ भने के भनेको छ 74ले नेपाल प्रहरीको अनुसूची 1 भित्रका नेपाल प्रहरीले डायरी दरखास्त लिन्छ, 10 नम्बर डायरीमा दर्ता भएपछि फाइल खुल्यो। यही हो मेरो इतिहास, छर्लङ्ग त्यही छ, त्यही बुझ्नुहोस्। त्यही छ अहिलेको आइजीहरू छ, हिजोको आइजी विगतका छन्, अब हुनेछ पनि त्यही हो। र मैले एउटा आह्वान गरेको छु पूर्व प्रधान सेनापतिज्यूदेखि र प्रहरी महानिरीक्षकदेखि, हिजोको अवस्थामा आफ्नो सङ्गठन चलाउने सन्दर्भमा सङ्गठनका आफ्ना केही न केही इन्ट्रेस्टहरू पक्कै पनि हुन्छ। सबै कुरा सरकारी रूपमा मिलाइदिएको पनि छैन। यहाँ फेरि के चाकरी गर्न आयो भने दम पर्ने हो नि त। सशस्त्रको आइजी गए पनि दम पर्यो, मलाई यो चाहियो हजुर भन्दै जाने भयो, अर्को पनि हजुर मलाई यो चाहियो भने यही अवस्था राखिरह्यो भने त काइदा भयो। त्यो थिइनँ, स्पष्ट साथ गर्नु त्यही नै हो चाहेको, त्यही नै हो यो देश बन्छ। प्रखर यो सडक विभागमा गरेका खाल्डोहरू सब पुर्नुपर्छ। भटाभट मान्छेहरू एक्सिडेन्ट भएर मरिरहेको छ, कसो कारणले भएको? बाटो छैन, ड्राइभर राम्रोसँग छैन, लाइसेन्समा पैसा खाएर लाइसेन्सहरू दिएको छ, जाँच पास गरेको छ, गाडी ठिक छैन, हुँदा हुँदै जाँच पास गर्दा हवाई जहाजहरू उहरू क्र्यास भएको भइछ। कति पुराना जहाजहरू लिएर आएर साइलाएर यहाँ जनताको सबैको चाहिँ जीवन चाहिँ लुटिरहेछ। यसै चाहिँ बसहरू पल्टेका छन्। बाटो हेर्नुहोस् अवस्था, जन्मेदेखिको अहिलेसम्मको त एउटा तपाईँको हाई अहिलेसम्म विकराल छ। के हो यो? कहाँ छ बजेट? कहाँ गयो त्यो बजेट? मलाई तपाईँलाई अर्को कुरा यहाँ बनाइदिनु, तस्करीहरू समात्यो दुनियाँ भयो, 56% भन्दा बढी राजस्व असुल गर्यो नेपाल प्रहरीले भनेर यो ओपन बोर्डरतिर सबैतिर तागत लगाएर सबलाई ठेगान लाउँदै गर्दा देशकै कहाँ पुगेको थियो इज्जत? भ्रष्टाचारीहरूलाई कारवाही गर्दै गर्दा देश 2 नम्बरभन्दा माथि पुगिसकेको थियो, कम भएर सबैले गराउन सकिन्छ त। त्यसकारण होइन त नेताका घर घरमा जानुभन्दा त अब नेता आफै यहाँ तपाईँ बन्नुहोस्, को बन्ने, नभए बनाउनुहोस् मलाई। अब मैले त सिधा भनेको थिएँ, अहिले आफै कुरा गर्नु आफै त हो नि, कसलाई खोज्दै हिँड्ने त? 3 वर्षमा बनाउँछु देश भनेर भनिरहेको छु, खाका सही दिन्छु र तपाईँ हामी सबैले त्यो राखौँ। हाम्रा केटाकेटी नानी बाबुहरूलाई सबैलाई भनौँ न, ए रिस गर्नुपर्ने केही पनि देश बनाउन उत्रेको हो, के त रिस गर्नु, कसलाई रिस गर्नु?